नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईँहरूलाई पहिले भन्छु है, यता CCTV रहेको छ, यता चाहिँ मेन गेट छ, यता पछाडि चाहिँ आठवटा घर छ चाइनिजको। म सेक्युरिटी गार्डमा काम गर्छु मलेसियामा होइन। अनि यो मेन स्विच रहेको छ, यो रिमोट रहेको छ हेर्नुहोस्। अनि यो सबै किन भनेको भन्नुहुन्छ भने अब तपाईँको यता आँखा लगाइराख्नुपर्छ साथीहरू, आँखा लगाइराख्नुपर्छ, हेरिराख्नुपर्छ साथीहरू होइन। अनि तपाईँको गाडी आउने जाने भइरहेको छ क्या हेर्नुहोस्, आउने जाने प्रक्रियाहरू भइरहेको छ। यो आठवटा घर भन्ने मात्रै हेर्नुहोस्, एउटा फ्यामिलीमा 10 जना छन् भने 10वटा गाडी हुन्छ हेर्नुहोस्। यहाँ गाडी बाइकभन्दा गाडी सस्तो छ हेर्नुहोस्। जनतालाई यति सुविधा छ, सरकारले यस्तो राम्रो सुविधा दिएको छ कि होइन, देश पनि धनी भयो होइन, सरकार पनि अब सचेतमा रह होइन, उसले राम्रो अब जनताले अब जस्तै बाबाआमा धनी भएपछि जनता पनि, सरी, बाबाआमा धनी भएपछि छोराछोरी पनि धनी हुन्छ कि हुँदैन? हो, त्यस्तै हो के। यहाँ जनता पनि, सरकार पनि धनी छ, जनता त्यसै धनी हुने भयो होइन। यहाँ सरकार जसरी चलाएको छ त्यसरी चलाएको छ कि जनतालाई होइन। त्यही हो हेर्नुहोस्, त्यही बुझ्नु न। जनताले राम्रो गरेपछि, ए सरकारले राम्रो गरेपछि जनता त्यसै सुविधामा हुने भयो होइन। अब बाबाआमाले राम्रो गर्दैछ छोराछोरीलाई त्यत्तिकै सुविधा हुन्छ कि हुँदैन? हुन्छ नि, हो त्यस्तै हो के। र साथीहरू एकदम राम्रो सिस्टममा चलिरहेछ मलेसिया देश होइन। त्यस्तो ऊ पनि छैन होइन, खाना त खान्छन् अब त्यस्तो लापरवाही छैन क्या, सबै ठिकै छ, सबै सिस्टमले होइन, सबै राम्ररी सिस्टमले चलिरहेछ होइन, त्यस्तो ऊ छैन। र साथीहरू होइन, अब जति कराए पनि जति भुके पनि आफ्नो टाउको आफै फोड भने जस्तै हो। अब हाम्रो देश र विदेश कम्पेयर गर्नुपर्छ, धेरै लास्टै छ क्या, लास्टै। अब भन्नु के, मन दुखेर आउँछ होइन। त्यस्तै हो साथीहरू होइन। र साथीहरू, यो आजको यो फुल भिडियो, यो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है साथीहरू, अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला, फुल वाच गर्नुहोला, फुल वाच गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला, अनि सब्सक्राइब गर्नुहोला, अनि मनमा लागेका कुराहरू लेख्नुहोला होइन, कमेन्टमा कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला, अनि सेयर गरिदिनु होला। सेयर किन गरिदिनु होला भन्नुहुन्छ भने विदेश नआउने माहौल भनेको एकदमै कम छ हेर्नुहोस्, एकदमै कम छ हेर्नुहोस्। स्वदेशमा बस्ने स्थिति छैन हेर्नुहोस्। स्वदेशमा बस्यो त्यो अब सबै आउटकमको आउटकम हुन्छ, इन्कम हुँदैन, अनि विदेश त आउनै पर्यो। त्यही भएर विदेश नआउने भनेको माहौल कमै छ। अब विदेशमा काम हुन्छ, दाम हुन्छ, सबै हुन्छ, आउनै पर्यो होइन, सबै सिस्टमले चल्छ। त्यही भएर चाहिँ यो मेरो भिडियो चाहिँ सबै मलेसियाको बारेमा मैले सेयर गरिरहेको हुन्छु, मैले भोगेको कुराहरू सेयर गरिरहेको हुन्छु। त्यही भएर साथीहरू प्लिज यो मेरो भिडियोलाई चाहिँ सबैको सामने पुऱ्याइदिनुहोस् भन्न चाहन्छु। वाट्सएप ग्रुपदेखि म्यासेन्जर ग्रुपदेखि होइन, सबैको सामने पुगोस् कि यो मेरो भिडियो। अनि यो मेरो भिडियो उहाँहरूले हेर्नुभयो भने उहाँहरूलाई सहज होस् होइन, केही सहायता होस्, मेरो भिडियोले चाहिँ फाइदा होस् होइन। किनभने फाइदा त अवश्य हुन्छ, किनभने मैले मलेसियामा सेयर गरेँ, मलेसियामा भोगेको कुराहरू सेयर गरेको हुन्छु होइन। त्यही भएर चाहिँ सबै नेपाली साथीभाइहरूले यो मेरो भिडियो चाहिँ हेर्न जरुरी छ साथीहरू होइन। त्यही भएर चाहिँ प्लिज सक्दो सेयर गरिदिनु होला। र साथीहरू अब युट्युब च्यानल खोलिसकेपछि भिडियो पनि बनाउन जरुरी छ हेर्नुहोस् होइन, भिडियो पनि बनाउन जरुरी छ। किनभने एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ। मैले यसरी नेपाली साथीहरूलाई चाहिँ मैले युट्युब च्यानल खोलेर चाहिँ भिडियो बनाएर चाहिँ जानकारी मुलुकको मलेसियाको बारेमा हैन मैले भन्ने गर्दथेँ, भन्ने एउटा चिनो हुने भयो, एउटा मेमोरी हुने भयो हैन र। त्यही माथि तपाईँको एउटा मैले भोगेको कुराहरू सेयर गर्न पाउने भएँ। त्यही भएर साथीहरू सक्दो सेयर गरिदिनु होला। धन्यवाद। गाडी त निस्केको निस्कै हो, हेर्नुहोस् यहाँ त निस्केको निस्कै गर्छ। अब मैले अघि भनिहालेँ नि तपाईँको एउटा फ्यामिलीमा 10 जना छ भने 10वटा गाडी हुन्छ। हेर्नुहोस् गाडी त निस्केको निस्कै गर्छ हेर्नुहोस्। त्यही भएर यता आँखा लगाइराख्नुपर्छ कि यो मान्छेले किन हेरिरहेछ, भिडियो पनि बनाइरहेछ, यता पनि ऊ गरेछ भन्नुहुन्छ भनेर चाहिँ यो मैले पुरै भनेको है साथीहरू। अघि मैले डिटेल भनेको थिएँ नि, यता मेन गेट छ, यता सिसिटिभी छ भनेर, त्यही भएर भनेको है साथीहरू। यिनीहरूलाई जस्तो सुविधा अब कसले कसले पाएको छ र? अब सरकारले अब तपाईँ फुत्त यहाँ बाटोमा निस्किने सुत्ने जस्तै बाटो छ, सरकारले त्यस्तो सुविधा दिएको छ, सुत्ने जस्तै बाटो छ भनेर कुरै सिद्धियो। अब तपाईँको यो बत्ती एक सेकेन्ड जाँदैन। हे भगवान्, बत्तीको ब्याट्री चार्ज गर्नु थियो, यो त एउटा एकदम नर्मल कुरो हो। लाखौँ करोडौँको हानि पुऱ्याउँछ नि त बत्ती गयो भने त। मैले त एक्जाम्पल मात्रै दिएको, त्यो ब्याट्री चार्ज सिद्धियो भनेर। अनि तपाईँको पानी एक सेकेन्ड जाँदैन। हे भगवान्, भाँडा खड्कियो, भाँडा खड्कियो, हे भगवान् भाँडा खड्कियो, भाँडा धुनु थियो जुठो भाँडा भनेर एक सेकेन्ड जाँदैन पानी। कहाँसम्मको सुविधा दिइरहेको छ विदेशी सरकारले जनतालाई, यो हाम्रो नेपाली जनताले जान्न जरुरी छ। म अरूलाई केही भन्न चाहेन, हाम्रो नेपाली जनताले यो जान्न जरुरी छ कहाँसम्मको सुविधा दिएको छ सरकारले नेपाली सरी आफ्नो जनतालाई। एउटा देश भनेको एउटा घर जस्तै हो। हामी कहाँसम्मका लाटा रहेछौँ के? लाटा त लास्टै लाटा हो हामी नेपाली जनता, लास्टै गोजे लाटा एकदम। यहाँ हेर्नुहोस्, एकछिन जाँदैन बत्ती, एकछिन जाँदैन, एक सेकेन्ड जाँदैन पानी। त्यस्तो सिस्टमले चलिरहेको छ देश। जनताले कहाँसम्मको सुविधा पाएको छ त? यहाँ तपाईँको बाटोमा जानुहोस् त, बाटोमा सुत्न मिल्छ, बाइकभन्दा गाडी सस्तो छ। रोसा, बाइकभन्दा गाडी सस्तो छ। कहाँसम्मको सुविधा दिएर रहेछ सरकारले जनतालाई। के गर्ने, मन दुखेर आउँछ, टाउको आफ्नो टाउको आफै फोहोर भने जस्तै हो। त्यही भएर साथीहरू, अब कुरोमा कुरो आएको है, कुरोमा कुरो आउँदो रहेछ साथीहरू होइन। अब आफ्नो जन्मभूमि, आफ्नो देश चाहिँ, आफ्नो नेपाल देश चाहिँ कुन स्थितिमा छ, कुन समयमा छ, कुन कालखण्डमा छ भनेर यसो निहालेर हेर्दाखेरि लास्टै मन दुखेर आउँछ क्या साथीहरू। त्यही भएर साथीहरू, अब जे जस्तो जे कुरा गरे पनि अब जो सबै आफ्नो ठाउँमा छन्, अब आफ्नो टाउको आफै फोर्ने हो, त्यति हो। र साथीहरू, अब म कहाँ पुगेको थिएँ भन्नुहुन्छ भने, एनिवे आजको यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, मेन टपिक है, धेरै साथीहरूले सोध्नु भएको छ, धेरै साथीहरूले यो मलेसियामा चाहिँ कम्पनी चेन्ज गर्न पाइन्छ कि पाइँदैन भनेर धेरै साथीहरूले सोध्नु भएको छ। मलेसियामा है धेरै साथीहरूले सोध्नु भएको छ र नजाने कुराहरू सोध्नुभयो। Thank you so much, धन्यवाद तपाईँहरूलाई। जाने कुराहरू सेयर गर्नुपर्छ है साथीहरू। मलेसियामा कम्पनी चेन्ज गर्न पाइन्छ। पहिला भनाइमा मात्रै, अब भनाइमा मात्रै लिमिट थियो, भनाइमा मात्रै लागू थियो। अहिले चाहिँ एक्ज्याक्टली लागू भएको छ है, नियममा एकदम बगाइदाले लागू भएको छ। एकछिन है साथीहरू, हेर्नु साथीहरू, पहिला भनाइमा मात्र लागू थियो, अहिले चाहिँ नियममा कानुनमा एकदम बगाइदाले चेन्ज गर्न पाइन्छ, तर प्रक्रियामा जानु पर्यो है। प्रक्रियामा जसरी भए नि प्रक्रियामा जानु पर्यो, नियममा छ, चेन्ज गर्न बगाइदाले पाइन्छ हैन, तर तपाईँ चाहिँ प्रक्रियामा जानु पर्यो। एम्बेसीदेखि भेटेर हुन्छ कि एम्बेसीमा भेटेर हुन्छ कि बोसलाई भन्नुपर्छ हैन। अब तपाईँको त्यो पर्मिट चेन्ज गर्नु पर्यो, गर्न पाइन्छ तर प्रक्रियामा गएर गर्न पाइयो नि त। त्यत्तिकै त कहाँ म गर्दैन त्यहाँ जान्छु भने जस्तो हो र, हुँदैन नि त। प्रक्रियामा चाहिँ जानु पर्यो। ल साथीहरू, आजको यो भिडियोको मेन टपिक यति नै हो हैन। र मैले थोरै समय निकालेर यो भिडियो बनाएको, कामलाई पनि ध्यान दिनु पर्यो साथीहरू, तपाईँहरूलाई पनि ध्यान दिनु पर्यो। र साथीहरू म अर्को thank you so much पनि भन्न चाहन्छु फर लाइक, फर सब्सक्राइब हैन, for comment, for sharing, for चाहिँ फुल वाचिङ, फर एभ्रिथिङ भन्न चाहन्छु। र साथीहरू अब यो मेरो भिडियोदेखि अब केही कसुर, केही कुनै कुराहरू गल्ती भएमा माफ गर्नुहोला भन्न चाहन्छु। अब के गर्ने साथीहरू, अब आफ्नो देशको स्थिति हेर्दा त अब पहिलाभन्दा त भएको हो, तर चाहिँ समयअनुसार हजारौँ गुणा ढिलाइ हो हुन त है। के गर्ने, के भन्दा नहुने भन्दा कानो मामा निको भने जस्तै हो के, गर्नु पर्यो नि त। नहुनुभन्दा कानो मामा निको भने जस्तै उखान पनि मैले जान्दिनँ है। त्यस्तै त्यस्तै भएछ हेर्नुहोस् है। Better than to nothing भने जस्तै, केही नहुनुभन्दा केही त छ होइन भने जस्तै भएको छ नेपाल, हाम्रो नेपाल देश है। त्यही भएर पारा टाटेर अटोमेटिकली मान्छेको होइन, अभियसली होइन, मान्छेको दिमाग चाहिँ एउटै किसिमको हुँदैन होइन, पारा तातिहाल्छ नि होइन। त्यही भएर साथीहरू है, ल साथीहरू म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, ख्याल गर्नुहोला आफ्नो है। र म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु फेरि, बुझ्नुभयो नि। म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको के त? Repeat reminder. पुरानो अपडेट भनेको के त? Repeat reminder. Repeat reminder हो साथीहरू है। पुरानो अपडेट भनेको, किनभने अपडेट चाहिँ हुनुपर्छ साथीहरू, पुरानो भने नयाँ भने। एक्जाम्पल म दिन्छु तपाईँहरूलाई। यो युट्युब एप्स पनि त पुरानै हो नि, किन अपडेट गर्नु पर्यो? हो त्यस्तै हो कि अपडेट चाहिँ हुनैपर्छ, पुरानो भए पनि नयाँ भए पनि होइन। र साथीहरू जानकारी चाहिँ भइराख्नुपर्छ क्या।
र साथीहरू, आराम कुशल रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। र अहिलेलाई म तपाईँहरूसँग ओके बाई भन्न चाहन्छु। Okay, bye bye.